भयो हैन? ल यहाँ हेर है, अब यो त्रिभुजको विशेषताहरूमा मैले के भने सुरुमा भुजाहरूको सम्बन्ध, त्रिभुजका भुजाहरूको सम्बन्ध, अर्को भुजा र कोण बीचको सम्बन्ध। त्रिभुजका भुजाहरूको सम्बन्धमा यहाँ हेर है, कुरा बुझ। त्रिभुजका भुजाहरूको सम्बन्धमा कुनै पनि त्रिभुजमा के, कुनै पनि त्रिभुजमा दुई भुजाको सम A suppose AB plus BC, दुईवटा भुजा जोड्दा जहिले पनि तेस्रो थर्ड भुजा एसी भन्दा ठुलो हुन्छ, सानो हुन्छ। दुईटा भुजा जोड्दा तेस्रो भन्दा सानो हुन्छ। एबी प्लस बिसी जोड्दा के हुन्छ त? एसी भन्दा ठुलो हुन्छ। दुई भुजाको सम के हुन्छ जति कुनै पनि त्रिभुजमा है, जस्तो चाहे समबाहु त्रिभुज हो, विषमबाहु होस् या समद्विबाहु होस्, जस्तो सुकै त्रिभुजमा एउटा यो कुरा सम्झिने, एउटै त्रिभुजका के हो यो? एउटै त्रिभुजका कुनै दुई भुजाहरूको योग तेस्रो भुजा भन्दा ठुलो हुन्छ। यो है कुरा बुझ्यौ नि? ल अब अर्कोतिर भुजा र कोणहरूको सम्बन्ध के हुन्छ त? एउटा त यो कुरा बुझ्यौँ हामी हो। भनेपछि यहाँ हेर त, यो त्रिभुजमा कति प्रकारले यो लेख्न सकिन्छ? Number 2, AB plus AC greater than BC हुन्छ कि हुँदैन? अर्को पनि लेख्न मिल्छ कि मिल्दैन? BC plus AC greater than AB लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। हो भनेपछि कुनै दुईटा भुजा जोड तेस्रो भुजा भन्दा के हुन्छ? ठुलो हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब अर्कोतिर भुजा र कोणको सम्बन्ध हेर है, यो 5 सेन्टिमिटर, 6 सेन्टिमिटर, 7 सेन्टिमिटर एबिसी त्रिभुज। कुरा बुझ, कुनै पनि त्रिभुजमा के, कुनै पनि त्रिभुजमा सबैभन्दा लामो भुजा के, सबैभन्दा लामो भुजाको सम्मुख कोण, यो भुजाको सम्मुख कोण यो हो कि होइन? हो। लामो भुजाको सम्मुख कोण के हुन्छ? सबैभन्दा लामो भुजाको सम्मुख कोण सबैभन्दा ठुलो हुन्छ। भनेपछि यहाँनिर हेर त, सबै यहाँनिर भुजाहरू कस्तो छ त? यसमा यो त्रिभुजमा सबैभन्दा ठुलो कुन हो? एसी 7 सेन्टिमिटर एसी। अब एसी भन्दा चाहिँ यो सबैभन्दा ठुलो एसी हो, सबैभन्दा ठुलो एसी। एसी भन्दा सानो कुन छ? बिसी। बिसी भन्दा सानो कुन छ? कुन छ? एबी। यो कुरा बुझ्ने है, के छ? सबभन्दा ठुलो कुन? एसी। एसी भन्दा सानो कुन? बिसी भन्दा सानो कुन? एङ्गल पनि यसै गरी हुन्छ। अब जस्तै यहाँ हेर, अब एङ्गलको सम्बन्ध पनि यसरी नै हुन्छ। सबभन्दा ठुलो भुजा कुन? एसी को सम्मुख कोण कुन हो? एङ्गल यो बी हो कि होइन? एङ्गल एबिसी हो कि होइन? त्यसो भए एङ्गल एबिसी सबैभन्दा ठुलो हुन्छ यो त्रिभुजमा, हो कि होइन? त्यसपछि एबिसी भन्दा सानो कुन हुन्छ? हो, यो भुजा भन्दा सानो कुन हो? 6 बिसी हो कि होइन? बिसी को सम्मुख कोण कुन हो? यो ए, यो ए हो कि होइन? हो, भनेपछि बिएसी, भनेपछि एङ्गल के लेख्ने? बिएसी हो। यो भन्दा पनि सबभन्दा सानो कुन हो? सबभन्दा सानो भुजा कुन हो? एबी। भनेपछि एङ्गल पनि सबभन्दा सानो कुन हो? यो सी। भनेपछि एसिबी, भनेपछि एङ्गल एसिबी हो। यो सम्बन्ध सम्झिने, यो दुईटा कुरा बुझ्नु पर्यो त्रिभुजको विशेषताहरूमा। कुरा बुझ्यौ? त्रिभुजको विशेषताहरू यही हो कि होइन? हो कि होइन? हो। भुजा बराबर छ भने के हुन्छ? यदि कुनै दुईटा भुजा बराबर छ भने, मानौ यो समद्विबाहु त्रिभुज हो, यो 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर हो भनेपछि के हुन्छ त? यी भुजा बराबर भनेपछि सम्मुख कोण पनि के हुन्छ? बराबर।
यो दुईटै कोण बराबर हुन्छ। हुन्छ कि हुँदैन? बराबर भुजाको सम्मुख कोण पनि के हुन्छ? बराबर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। यो विशेषता हो। के को विशेषता? त्रिभुजमा भुजा र कोणको सम्बन्ध। त्रिभुजमा के? भुजा र कोणको सम्बन्ध हो। यो दुईटा कुरा बुझिसक्यो भने अब यो दुईटा विशेषताहरूसँग सम्बन्धित प्रश्नहरू हेरौँ। लेख प्रश्न नम्बर 1। दिएको चित्रमा त्रिभुज एबिसीमा भुजा एबी बराबर 6 सेन्टिमिटर कोमा एबिसी बराबर 6 सेन्टिमिटर। अब चित्र पहिला चित्र यहाँ बनाइदिउँ न त, अनि चित्रै छैन भने के लेख्ने? एबिसी, एबी बराबर कति सेन्टिमिटर? 6 सेन्टिमिटर। एङ्गल एसिबी बराबर 60 डिग्री। एबिसी बराबर कति? एसिबी बराबर कति डिग्री? 60 डिग्री। र एकछिन है, कोमा एसी बराबर एबी कोमा अनि बिसी बराबर 8 सेन्टिमिटर भए कमा। अब हेर है, यो बिसी बराबर कति छ? 8 सेन्टिमिटर। एसी बराबर एबी, एसी बराबर एबी, यो दुईटा बराबर छ। भए कमा दिएको त्रिभुजमा सबैभन्दा ठुलो कोण कुन हो? दिएको चित्रमा त्रिभुज एबिसीमा भुजा एबी बराबर 6 सेन्टिमिटर, एङ्गल एसिबी बराबर 60 डिग्री, एसी बराबर एबी, बिसी बराबर 8 सेन्टिमिटर भए दिएको त्रिभुजमा सबैभन्दा ठुलो कोण कुन हो? त्यसपछि एङ्गल एबिसी पत्ता लगाउनुहोस्। एङ्गल एबिसी पत्ता लगाउनुहोस्। ख गमा यसो गरौँ न, खमा एङ्गल एबिसी र एङ्गल एसिबी बीच कस्तो सम्बन्ध हुन्छ? कस्तो सम्बन्ध हुन्छ? कारण सहित लेख्नुहोस्। कारण सहित लेख्नुहोस्। कारण सहित लेख्नुहोस्। गमा एङ्गल एबिसी को मान पत्ता लगाउनुहोस्। घमा एङ्गल बिएसी को मान पत्ता लगाउनुहोस्। ल ल यो गर त अहिले म भर्खर विशेषताहरू बुझाइदिएको छु हैन। ल यो गर त यता बोर्डतिर ध्यान देऊ, ध्यान देऊ यता बोर्डतिर, अनि पो हुन्छ। यहाँ हेर है, क को सल्युसनमा त्रिभुजमा यहाँ हेर त एसी बराबर एबी भनेको छ कि छैन? एसी एबी 6 हो भने एसी पनि कति हुन्छ? 6 नै हुन्छ। हुन्छ कि हुँदैन? त यो त्रिभुजमा सबभन्दा लामो भुजा कुन हो? कुन हो? बिसी। त बिसी को सम्मुख कोण कुन हो? बिएसी। यही एङ्गल हो कि होइन? हो कि होइन? हो। भनेपछि के लेख्ने यहाँ? एङ्गल बिएसी सबैभन्दा ठुलो कोण हो, ठुलो कोण हो। अब कारण, किनभने अब यो नहाल्ने, कोमा हाल्ने, किनभने सबैभन्दा लामो भुजा, डाइरेक्ट के लेख्ने? सबैभन्दा लामो भुजाको सम्मुख कोण सबैभन्दा ठुलो हुन्छ, ठुलो हुने भएकोले, कारण हुने भएकोले, कारण लेख्दा भएकोले। अब यहाँ किनभने काटिदिने, यहाँ कोमा लगाइदिने, कारण लेखेका छौँ हामी, र अथवा र यो लेख्ने न कोमा लेखेर लेखिदिने, यो भइगयो। कारण लेखेका छौँ हामी, सबैभन्दा लामो भुजाको सम्मुख कोण, सम्मुख कोण है, यहाँ को भयो, सम्मुख कोण सबैभन्दा ठुलो हुने भएकोले। भनेपछि एङ्गल कुन ठुलो भयो? एङ्गल बिएसी भयो कि भएन? हो। ल अब अर्को खमा के सोधेको छ? एङ्गल एबिसी र एसिबी बिचको कस्तो सम्बन्ध हुन्छ कारण सहित लेख्नुहोस्। एङ्गल एबिसी कुन एङ्गल हो? यो एङ्गल। अर्को एङ्गल कुन? एसिबी, एसिबी यो कोण हो कि होइन? हो। यो दुईटा कोण बिच कस्तो सम्बन्ध हुन्छ? एक आपसमा बराबर हुन्छ। कारण सहित समद्विबाहु त्रिभुज नभन्ने, यहाँ के भन्नुपर्छ? यहाँ हेर है, ख सल्युसन, सल्युसन ख, एङ्गल एबिसी के? एङ्गल एबिसी बराबर एङ्गल एसिबी हुन्छ। कारण के लेख्ने? कुनै पनि त्रिभुजमा बराबर भुजाहरूको सम्मुख कोण पनि बराबर, सम्मुख कोण पनि बराबर हुने भएकोले, हामी यहाँ भुजा र कोणको सम्बन्ध पढिरहेछौँ। के पढिरहेछौँ? भुजा र कोणको सम्बन्ध। कुनै पनि त्रिभुजमा बराबर भुजाहरूको सम्मुख कोण पनि के हुन्छ? बराबर हुने भएकोले। कुरा बुझ्यौ नि? हामी यहाँ भुजा र कोणको सम्बन्ध पढिरहेछौँ। त यो भुजा र यो भुजा के छ? बराबर। त बराबर भुजाको, यहाँ हेर त, बराबर भुजाको सम्मुख कोणहरू पनि के हुन्छ? बराबर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। लेख्ने। अब ग, सम्मुख कोण पनि आपसमा लेख्देऊ, आपसमा बराबर हुने भएकोले। अब ग, एङ्गल एबिसी को मान पत्ता लगाउनुहोस्। के को मान? एङ्गल एबिसी को। ग को सल्युसन। अब यहाँबाट हामी थाहा पाइसक्यौँ। के थाहा पायौँ? यहाँ एङ्गल, कुन एङ्गलको मान पत्ता लगाउन भनेको छ? एबिसी को। यो एङ्गल 60 दिएकै छ, यहाँ छ कि छैन हेर न। एसिबी कति दिएको छ? 60 डिग्री। भनेपछि यो 60 हो भने यो पनि कति हुन्छ? 60। यहाँ एङ्गल एबिसी बराबर एङ्गल एसिबी हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। यो त माथिबाटै खबाटै थाहा पाइसक्यौँ, यो बराबर छ।
देयरफोर एंगल एबीसी बराबर कति? 60 डिग्री। सक्यो। सक्यो। ल अब नजिकै नजिकै टाँसिएर भयो, कस्तो नराम्रो देखियो। यहाँ तल बोर्डै देखिँदैन। हामी ग पनि सक्यौँ हैन। अब घ, ल यहाँ माथि गरिदिँदैछु। घमा के भनेको छ? बिएसी को मान पत्ता लगाउनुहोस्। के को मान? एंगल बिएसी, बिएसी यो एंगलको मान पत्ता लगाउनुहोस्। अब यहाँनिर हेर त, दुईटा कोण थाहा छ भने अर्को कोण पनि थाहा हुन्छ कि हुँदैन? हुन्छ। के गर्ने? Angle ABC plus angle ACB plus angle BAC, यही एंगलको मान पत्ता लगाउन भनेको छ। कति हुन्छ? कारण के लेख्ने? तिनै कोणको योग 180। त्रिभुजको भित्री कोणहरूको योग कति हुन्छ? 180 डिग्री हो। त्यही कारण लेख्ने यहाँ, त्रिभुजको भित्री कोणहरूको योग कति हुन्छ? 180। यो पनि 60, यो पनि 60 डिग्री प्लस एंगल बिएसी थाहा छैन 180 डिग्री। एंगल बिएसी बराबर कति? 180 माइनस 120, 60 प्लस 60 कति हुन्छ? 120 हो। त्यो 120 लाई उतापट्टि लगेको। देयरफोर एंगल बिएसी बराबर कति आयो? 60 डिग्री नै आयो। ल अब हेर है, अब त यो यहाँनिर त बिग्री गयो, यो 60 आइदियो, यो पनि 60, यो पनि 60, यो त समबाहु त्रिभुज पो भइदियो। अब समबाहु त्रिभुज भइदियो भने त यो 8 सेन्टिमिटर हुन्छ, कति हुन्छ? 6 नै हुन्छ। भनेपछि यो त बिग्रियो। भनेपछि यसलाई के गर्ने? घटाइदिने। यसलाई मानौ यसलाई बनाइदिने 60बाट घटाइदिने नि, जस्तै 55 बनाइदिने, 55। अब यसलाई पनि 55 बनाइदिने। अब यहाँ पनि लेखिदिने कति? 55 लेखिदिने। ल यो न्यू क्वेसनको ट्रायल हो नि त, नयाँ क्वेसन बनाइदिएको हो। ल त्यसो भए अब कति हुन्छ? अब यहाँ 55 55, अब कति भयो? 110। अब यहाँ माइनस गर्दा कति भयो? 70। यो कति आयो? 70। ल अब ठ्याक्कै मिलो। हेर है, सबभन्दा ठुलो कोणको सम्मुख भुजा पनि सबैभन्दा ठुलो। ल क ख ग घ जम्मैको सल्युसन भयो। कुरा बुझ्यौ नि? हो, यसरी नै प्रायः जसो सोध्या हुन्छ। यताको सार्यो यो खसम्म सारेको हो कि होइन? बोल्दैन फेरि हो, यिनीहरू नबोल्ने बानी त नि। यो सकियो तलको। ल भयो कि भएन? ल दिएका चित्रको आधारमा, दिएको चित्रका आधारमा हुन सक्छ कि दिएका चित्रको आधारमा केही छैन। ल अब यहाँ हेरौँ है, कमा चित्र PQR, PQ 12 सेन्टिमिटर, 12 सेन्टिमिटर, QR 6 centimetre, यो 8 सेन्टिमिटर हो। भुजाहरू PQ, QR र PR लाई बढ्दो क्रममा चिन्ह प्रयोग गरी प्रस्तुत गर्नुहोस्। खमा एङ्गल PQR, angle QRP अथवा PRQ र एङ्गल QPR लाई घट्दो क्रममा चिन्ह प्रयोग गरी लेख्नुहोस्। गमा तल देखिरहेछ? अलि देखिन, टाढा। ल, गमा फरक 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 नाप भएका विषमबाहु, यसो गरौँ न, तीनवटा फरक फरक नाप भएका, तीनवटा फरक फरक नाप भएका त्रिभुजको रचना गरी, तीनवटा फरक फरक नाप भएका त्रिभुजको रचना गरी कुनै दुई भुजाको योग तेस्रो भुजाभन्दा के? तेस्रो भुजाभन्दा ठुलो हुन्छ अथवा लामो हुन्छ, लामो र ठुलो एउटै कुरो, लामो हुन्छ भनी प्रयोगात्मक परीक्षण गर्नुहोस्। प्रयोगात्मक परीक्षण गर्नुहोस्। ल, यति। भिडियोको जिम्मा त यहाँ पो दिनुपर्ने रहेछ नि त, म बिर्सेर यहाँ पो राखिरहेको। ल भयो, हेर त, QR भन्दा ठुलो कुन?
यो भन्दा ठुलोको मान हो कि होइन? के सङ्केत हो कि होइन? पिआर भन्दा पिक्यू ठुलो हो कि होइन? ल अब अर्को ल है, खमा एङ्गल घट्दो क्रममा, एङ्गल कुन क्रममा? त सबभन्दा ठुलो यहाँ लेख्ने। ल सबभन्दा ठुलो कोण कुन हो ल भन? सबभन्दा ठुलो कोण कुन हो? पिक्युआर। कसरी पिक्यू? सबभन्दा ठुलो कोण कुन हो भनेपछि सबभन्दा ठुलो कोण, सबभन्दा ठुलो भुजाको सम्मुख कोण पिआरक्यू हो। विशेषतामा के पढाएको? सबभन्दा ठुलो भुजाको सम्मुख कोण सबैभन्दा ठुलो, सबैभन्दा ठुलो भुजा कुन हो? पिक्यू। पिक्यू को सम्मुख कोण कुन हो? पिआरक्यू, एङ्गल पिआरक्यू, यो एङ्गल सबैभन्दा ठुलो एङ्गल भनेपछि सबभन्दा ठुलो लेख्ने एङ्गल के? पिआरक्यू। खमा हेर त तिनवटा एङ्गल लेखिदिएको छु कि छैन? त सबभन्दा ठुलो कोण कुन भयो? पिआरक्यू। यो भन्दा सानो 8, 12 भन्दा सानो कुन हो? 8। 8 को सम्मुख कोण कुन हो? पिक्युआर, यो कोण हो कि होइन? के लेख्ने? एङ्गल पिक्युआर। अब हेर त सबभन्दा ठुलो यो, यो भन्दा सानो यो, यो भन्दा पनि सानो कुन हो? अब सबभन्दा सानो 6 सेन्टिमिटर। यो भुजा सबभन्दा सानो भुजा, सबभन्दा सानो भुजाको सम्मुख कोण सबैभन्दा सानो, एङ्गल क्युपिआर, एङ्गल क्युपिआर। सक्यो, यो पनि सक्यो। यो हो आन्सर के को? ख को। अब गमा ल क र ख सार त यहाँ म मेट्छु, यो सबै यहीँबाट सुरु गर्छु फेरि अर्को ग को लागि। यो क र ख एक एक मार्क्स हो, क पनि 1 मार्क्स, ख पनि 1 मार्क्स। अब तल यो ग को चाहिँ कि 2 मार्क्स कि 3 मार्क्समा सोधेको छ। टोटल 5 मार्क्सको क्वेसन हो भने 3 मार्क्स, होइन भने 2 मार्क्स। यो नलेज तको क्वेसन हो, यो अन्डरस्ट्यान्डिङ तको क्वेसन हो, यो एप्लिकेसन हो। प्रत्येक तह मैले के भने यो क भनेको नलेज, ज्ञान छ कि छैन तिमीहरूलाई ठुलो र सानोको लेख्ने नलेज तको। अन्डरस्ट्यान्डिङ यो बुझिसकेको हो भने ठुलो भुजाको सम्मुख कोण के हुन्छ? ठुलो। बुझ्नु पर्यो कि परेन? यो अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन हो। अब ग भनेको प्रयोग गर्ने, के गर्ने? प्रयोग, प्रयोग हेर्ने। अब प्रयोग के छ त? यसको प्रयोगात्मक परीक्षणबाट पुष्टि गर्ने। ल ल एउटा प्रयोगात्मक परीक्षण गरौँ हामी। के भनेको थियो? फरक फरक नापको कुन त्रिभुज बनाउने हो? ल फरक फरक नापको। ल एउटा भुजा तान्देऊ न, ल सबभन्दा लामो भुजा तान्देऊ न 8 सेन्टिमिटरको। त्यसपछि यहाँबाट अर्को भुजा तान्देऊ न, ल 6 सेन्टिमिटरको तान्देऊ न। र यसलाई जोड्देऊ न, नाप्देऊ न कति हुन्छ। यो फरकै पर्छ, अलिकति फरक पर्छ नि। यसलाई लम्ब्याइदेऊ न अलिकति, यो फरक पर्छ नि। आफै अर्को भुजा आफै फरक परिहाल्छ। यो 8 हो, यो 6 हो भने यो कति हुन्छ? अब जतिसुकै तान्देऊ न, जोड्देऊ, नाप्देऊ, कति छ त्यति लेखिदेऊ। कति आयो यो? अब नाप न तिमीहरू, एउटा 8 तान्ने, एउटा 6। मैले पो यहाँ 8 र 6 ताने, तिमीहरू बनाउँदा फरक पनि हुन सक्छ नि। बनाइदेऊ न, बनाइदेऊ न। यो 8 हो, 8 किन तान्ने? जतिसुकै एउटा त्रिभुज बनाइदेऊ, तिनटै भुजा नाप, फरक फरक नापको। फरक फरक नाप भनेपछि कस्तो बनाउने नि त्रिभुज? रचना गर्दा नै एउटा भुजा लामो, अर्को यस्तो छोटो, अर्को अलिक लामो, यस्तो खालको त्रिभुज बनाउने। त्रिभुजको नाम दिने एबिसी। अब यहाँ के भनेको छ? के परीक्षण गर्न भनेको छ? दुई भुजाको योग तेस्रो भुजाभन्दा ठुलो हुन्छ, लामो हुन्छ, ठुलो हुन्छ, हो। ल अब नाप्ने, यो भुजाहरू नाप्ने यहाँ। ल एबी बराबर नाप, कति आयो? एबी कति आयो? अब कसको कति आयो नाप्ने।
सबभन्दा लामो भुजा ल एबी हो, मेरो आयो 7 सेन्टिमिटर मानौँ। त्यसपछि बिसी नापे, बिसी आयो मेरो 5 सेन्टिमिटर। अर्को एसी नापे, एसी आयो मेरो 3 सेन्टिमिटर। कति सेन्टिमिटर आयो? 3 सेन्टिमिटर। अब लु हेर, अब मैले के भनेको छु, परीक्षण गर्न कुनै दुई भुजाको योग हो कि होइन? अब के गर्ने, कुनै दुई भुजालाई जोड, एबी प्लस बिसी कति आयो? 7 प्लस 5 कति सेन्टिमिटर? 12 सेन्टिमिटर। तेस्रो भुजा कुन हो? एसी बराबर कति छ? 3 सेन्टिमिटर। 3 भन्दा यो 12 के छ? ठुलो छ। लेखिदिने यहाँ AB plus BC greater than AC. एउटा भयो कि भएन? फेरि लिने अर्को, अर्को अब के लिने? एबी बिसी लिइसक्यौँ, एबी एसी लिइदिउँ। एबी प्लस एसी बराबर कति भयो? 7 प्लस 3 10 सेन्टिमिटर। तेस्रो भुजा कुन हो? तेस्रो भुजा बिसी। बिसी बराबर के हो? 5 सेन्टिमिटर। यहाँ पनि के देखियो त? के देखियो? AB plus AC greater than BC. देखियो कि देखिएन? देखियो। अब अर्को पनि लिइदिने, अब बिसी र एसी लिइदिने। फेरि बिसी प्लस एसी 5 प्लस 3 कति सेन्टिमिटर? 8। तेस्रो भुजा कुन हो? बिसी एसी लिँदा तेस्रो भुजा एबी। एबी बराबर कति आयो? 7 सेन्टिमिटर। र त 7 भन्दा 8 ठुलो छ कि छैन? त यहाँ के देखायो? यहाँ BC plus AC greater than AB. के भयो? माथिको परीक्षणबाट पुष्टि हुन्छ। के हुन्छ? माथिको परीक्षणबाट पुष्टि हुन्छ कि, पुष्टि हुन्छ कि के पुष्टि हुन्छ? गको जे प्रश्न थियो त्यही सारिदिने, यहाँ सक्यो। हुन्छ। यो परीक्षण गरेर के पुष्टि भयो? कुनै दुईटा भुजाको योग तेस्रो भुजा भन्दा के हुन्छ? ठुलो हुन्छ। फेरि कम हुन्छ भन्छ। एक्जाममा नि त्यही कम लेख्नु अनि कम हुन्छ मार्क्स। माथिको परीक्षणबाट पुष्टि हुन्छ कि कुनै पनि त्रिभुजको दुई भुजाको के दुई भुजाको योग तेस्रो भुजा भन्दा ठुलो हुन्छ। यहाँ त्यही देखियो पुष्टि, जे देखियो त्यही कुरा लेख्ने हो। ल।